काठमाडौँ प्रवेश गर्ने मुख्य नाका नागढुङ्गा नौबिसे सडक, जहाँ एउटा गाडी बिग्रदा घन्टौसम्म हजारौं यात्रीले शास्ति भोग्नु पर्थ्यो। यही शास्तिको विकल्पका रूपमा जन्मियो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग। विक्रम सम्वत 2050को दशकदेखि नै काठमाडौँदेखि तराईसम्म वैकल्पिक सडकको बारेमा विभिन्न अध्ययनहरू भइरहेका थिए। त्यसै क्रममा नेपालको आग्रहमा जापानी सहयोग नियोग जाइकाले 2058 सालमा काठमाडौँ नौबिसे सडक विस्तारको सम्भाव्यता अध्ययन गरेको थियो। जाइकाले यो सडक 4 लेनमा विस्तार गर्न सम्भव नभएको भन्दै वैकल्पिक सडक बनाउने सुझाव दियो। त्यसपछिको 10 वर्षसम्म यो सडक विस्तार वा विकल्प केमा जाने भन्ने बारे सरकारले कुनै निर्णय गरेन। ट्राफिक जाम असाध्यै बढेपछि 2067-68 सालतिर सरकारले विकल्पको खोजी गर्यो। अन्तत 2068 सालमा झलनाथ खनाल नेतृत्वको सरकारले नागढुङ्गामा सुरुङ बनाउने निर्णय गर्यो। तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीले आर्थिक वर्ष 2068-69को बजेटमै यसका लागि रकम छुट्याए। विक्रम सम्वत 2070मा सडक विभागले प्रारम्भिक अध्ययन प्रतिवेदन तयार पारी काम अघि बढायो। नेपाल जापान कूटनीतिक सम्बन्धको 60औं वर्षगाँठको अवसरमा 2073 सालमा जापानले सहुलियतपूर्ण ऋण दिने घोषणा गर्यो। त्यसबेलाको विनिमय दरमा करिब 15 अर्ब रुपियाँ नेपाललाई उपलब्ध गराउने र बाँकी लागत नेपालले बेहोर्ने सहमति भयो। कुल 22 अर्ब रुपियाँ लागतको यो आयोजना निर्माणको जिम्मा जापानी कम्पनी हाजमा आन्दो कर्पोरेसनले पायो। 2076 साल कार्तिक 4 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरे। 2081 वैशाख 3 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा ब्रेक थ्रु गरियो, अर्थात् सुरुङ मार्ग छेडियो। त्यसको करिब 7 वर्षमा सुरुङ मार्ग निर्माण कार्य सम्पन्न भयो। यसलाई पहिलो भनेर प्रचार गरे पनि यसअघि 3वटा सुरुङ मार्ग बनिसकेका छन्। विक्रम सम्वत 1974 सालमा चन्द्र शमशेरको पालामा बनेको बारा मकवानपुर जोड्ने 500 मिटर लामो चुरियामाई पहिलो सुरुङ मार्ग हो। बाँकी दुई लमजुङको बुलबुले स्थित सुरुङ मार्ग र दोलखाको तारेभिरमा निर्माण गरिएको सुरुङ मार्ग हुन्। नागढुङ्गा सुरुङ मार्गको लागत बढेपछि 2083 साल जेठमा जापान सरकारले थप 5.5 अर्ब ऋण दिने सम्झौता भयो। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको उपस्थितिमा साउन 11 गते उद्घाटन गरिएको
करिब 27 अर्ब रुपैयाँ खर्चेर बनेको नागढुङ्गा सुरुङ मार्गले
प्राविधिक र आर्थिक सञ्चालनका अनेकौं बहस र प्रश्नहरू पनि सतहमा ल्याइदियो। नागढुङ्गा सुरुङ मार्गको तत्कालीन आयोजनाका निर्देशक अर्जुनजङ थापाका अनुसार यो सुरुङ मार्ग केवल बाटो छोट्याउने माध्यम मात्र होइन, नेपालको सडक पूर्वाधारमा सुरक्षा र प्राविधिकका हिसाबले एउटा आधुनिक क्रान्ति पनि हो।
त्यहाँ सीसीटिभी क्यामेराले चाहिँ निगरानी गर्छ, त्यसपछि चाहिँ लाइटिङको व्यवस्था छ, टेलिफोनको व्यवस्था छ, एफएमको व्यवस्था छ, अनि त्यसपछि चाहिँ फर्स्ट एडको व्यवस्था छ, अनि त्यसपछि रेस्क्युको टनेलको पनि व्यवस्था छ, अनि रेस्क्यु सिस्टमको पनि व्यवस्था छ। यी यावत व्यवस्था छ। यो चाहिँ जुन बाहिर चाहिँ जापान युरोपतिर जुन टनेलहरू हुन्छन् ती टनेलमा हुने सबै सुविधाहरू नागढुङ्गा टनेलमा छ।
थानकोटको साँगुरो सडक छल्दै बनेको यो सुरुङ मार्गले यात्रा समय करिब 40 मिनट घटाएको छ भने करिब 3.5 किलोमिटर दूरी छोट्याएको छ। यति बेला सुरुङ मार्ग निर्माण भएर सञ्चालनमा आएसँगै यसको प्राविधिक उत्कृष्टताको प्रशंसा भयो, तर यसको आर्थिक लागत र छनौट गरिएको स्थानलाई लिएर पूर्वाधार विज्ञहरू भने पूर्ण रूपमा सहमत छैनन्। पूर्वाधार मन्त्रालयका पूर्व सहसचिव राजेन्द्र शर्माका अनुसार काठमाडौँ नजिक प्रयोगका रूपमा बनाउनु राम्रो भए पनि यसले दिएको प्रतिफल र लागेको ठूलो ऋणको तुलना गर्दा यो निकै महँगो आयोजना हो।
लम्बाइ धेरै छोट्याउने त होइन, तर जुन त्यो उताको ठाडो, उताबाट आउने ठाडो ग्रेडियन्टलाई चाहिँ अलिकति थोरै ओरा भिरालोबाट ल्याउनु छ, त्यो ठिक छ। तर यसको क्रिटिकल यसका ऊ चाहिँ एउटा त दूरी छोप पनि धेरै छोट्याउँदैन यसले, होइन। अर्को चाहिँ यो एकदमै महँगो भयो क्या, होइन। महँगो भन्दा पनि कस्तो हुन्छ भने यदि एकदमै धेरै व्यस्त सडक भए भनौँ न, लाखौँ लाख गाडी दिनमा हिँड्ने भए यति खर्च गर्नु ठिक छ, नभए चाहिँ अलिकति महँगो पनि भयो। अनि फेरि अब ऋण दिएर बनाएको जापानीहरूले अब अलिक महँगो, उनीहरूको स्ट्यान्डर्डमा महँगै होला, तर हामीले चाहिँ एफोर्ड गर्न सक्ने खालको चाहिँ भएन, एकदमै महँगो भयो क्या यो।
यो परियोजनामा जापान सरकारले उपलब्ध गराएको अनुदानमा बनेको भनेर प्रचार गरिएको छ, तर जापानी कम्पनीहरू नै संलग्न हुनुपर्ने शर्तमा बनेको यो सुरुङ मार्ग जापान सरकारले 0.05% ब्याजदरमा ऋण उपलब्ध गराएर बनेको हो। यो ऋण नेपालले 40 वर्षभित्रमा तिरिसक्नुपर्नेछ।
मलाई लागेको। अनि पछि त्यहाँ लेखेको उसमा पनि जापान र नेपालको सहयोग भनेको छ, त्यो सहयोग भन्दा पनि अब ऋण हो भन्दा त्यति रेल त्यस्तो त्यो त्यहाँ यसो हेर्दा चाहिँ के लाग्छ भने यो चाहिँ उसले भनौँ न अनुदानमा बनाइदिएको हो कि जस्तो गरी अलिकति आर्थिक विश्लेषणका इन्डिकेटरहरू जस्तो प्रतिफल कति आउँछ भन्ने हामी EIRR भन्छौँ होइन, इन्टरनल रेट अफ रिटर्न, यस्ता कुराहरू चाहिँ कतै पनि बाहिर देखिँदैनन् क्या।
हजुर।
अनि मैले चाहिँ त्यो प्रोजेक्टको बेलामा पनि त्यसको आइआरआरहरूको चाहिँ कति हो भन्ने कुरो चाहिँ अलिकति खोज्दा पनि त्यति कसैले पनि त्यो भन्न नचाहने होइन, कति प्रतिशत प्रतिफल आउँछ भन्ने कुरोको त्यो विश्लेषणसँग पब्लिकले थाहा पाउनुपर्ने हो नि जस्तो लाग्छ। त्यो पनि भएन। यसमा यो टनेलको टेन्डर लाग्ने बेलामा पनि म मन्त्रालयको प्लानिङ शाखामै थिएँ। अनि अलिकति त्यतिखेर पनि अलिकति कस्तो हुन्छ अब यो खुला रूपमा चाहिँ आएन क्या, यसको लागतहरूको विश्लेषण भएको कसरी भइरहेछ, आर्थिक विश्लेषण भन्ने कुरा चाहिँ यो चाहिँ देखिने गरी चाहिँ आएन भन्ने चाहिँ मलाई चाहिँ अलिकति त्यतिखेर पनि मलाई चाहिँ त्यति चित्त बुझिरहेको थिएन।
हजुर।
जब हामी पब्लिकलेबाट उठाएको पैसा अथवा पब्लिकले तिर्नुपर्ने ऋणको पैसा त्यसरी खर्च कतै हुँदैछ भने त्यसलाई त पब्लिकली खुल्ला गरिदिनुपर्छ नि, अनि बुझ्नु न पब्लिकहरूले पनि होइन।
हजुर। अहिले नागढुङ्गा सुरुङ मार्गको वार्षिक मर्मत सम्भार, विद्युत र व्यवस्थापनका लागि मात्रै वार्षिक करोडौं रुपैयाँ खर्च हुने अनुमान छ। यो खर्च उठाउन सवारी साधनहरूबाट टोल ट्याक्स सङ्कलन गर्ने नीति सरकारले लिएको छ।
यो सुरुङ मेन्टेनेन्स गर्नुलाई चाहिँ अलिकति पैसा चाहिँ राम्रै लाग्दो रहेछ। करिब करिब चाहिँ 20-25 करोड वार्षिक रूपमा खर्च हुँदो रहेछ। हो, त्यो पैसो चाहिँ त्यही यो गाडी त्यहाँबाट हिँड्ने गाडीहरूकोबाट दस्तुर लिएर त्यही दस्तुरले त्यहाँ लाग्ने खर्च बेहोर्ने भन्ने चाहिँ अहिले सरकारले नीति लिएको छ। अनि त्यही हिसाबले अहिले चाहिँ एउटा चाइनिज टिमलाई हायर पनि गरेको छ।
हजुर।
चाइनिज र नेपालीको जोइन्ट भेन्चर छ क्यारे, तिनीहरूलाई हायर गरेको छ। तिनीहरूले चाहिँ टोल ट्याक्स पनि उठाउँछ। अनि त्यही टोल ट्याक्सले त्यसको मेन्टेनेन्स र अनि त्यसपछि त्यहाँको जुन विद्युतको खर्च, त्यसपछि अरू खर्चहरू त्यसैले बेहोर्ने भन्ने छ।